अन्तत दर्शकवृन्द, भूपेन्द्र र जेरीको योजनालाई अब भने सुकुमायाज्यूले सारा कुराहरू रेकर्ड गरेर पत्ता लगाइसक्नु।
आज पनि मैले भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शकवृन्द, बिचरी सोझी भुन्टी भने म्याडमको घरमा काम गरेर बस्न पाउँदा उनी त एकदम खुसी भएकी छिन्। म्याडमले आऊ न मसँगै बस न सोफामा भन्दा पनि नाइ म्याडम, म त फोहोरी भएर काम गरेर म तपाईँसँग बस्न सुहाउँदैन भनेर भन्छन्। तर पनि केही पनि हुँदैन, बस मसँग भनेर म्याडमले धेरै माया गर्नुभएको छ। अनि भुन्टीलाई त्यही सानी आमाले पनि भन्नुभएछ, तिमीलाई जति पिर छ, तिमीलाई जति टेन्सन भएछ, तिम्रो श्रीमानले तिमीलाई जति नराम्रो गर्यो त्यो सारा कुराहरू आज अदालतमा गएर तिमी रिसायो होला होइन, त्योसँग तिमीलाई धेरै चित्त दुख्यो होला होइन, अब तिमी धेरै टेन्सनमा बस्नु पर्दैन तिमीलाई भने अब हामीले धेरै माया गर्छौँ, तिमीलाई धेरै ख्याल गर्छौँ अब भनेर म्याडमले अनि म्याडमको आन्टीले पनि सारा कुराहरू भनिसकेपछि, सानी आमाले पनि भनिसकेपछि अब भने भुन्टी टेन्सन गरी छैन म्याडम, म खुसी नै छु तपाईँहरूसँग बस्न पाउँदा भनिसकेपछि अब भने म्याडमले टोक्ले दाइलाई पनि, टोक्ले भाइ तिमीले पनि काम गरिरहेछौ होइन, यो तिम्री बहिनी भुन्टी किन निराश भइछन् आजभोलि, तिमीले पनि सम्झाउने गर है, हामीले त भनिरहेकै छौँ, तिमी टेन्सन नगर भुन्टी, तिमीलाई साथ सपोर्ट दिने, तिमीलाई धेरै माया गर्ने अब भने हामी छौँ, तिमीलाई त्यो बुढाले भूपेन्द्रले तिमीलाई धेरै नराम्रो गरे पनि अब भने तिमीलाई हामीले माया गर्छौँ भुन्टी भनेर भन्दाखेरि भुन्टीको मन धेरै खुसी भएको छ। हो दर्शक, अब भने उतातिर सुकुमायाज्यूले भुन्टी बनेर त्यो घरको सारा परिवारलाई अब भने जस्तालाई त्यस्तरी झिँडालाई निस्तै भने जस्तै सारा परिवारलाई अब भने म्याडमजीले नै सुकुमायाज्यूले अब भने त्यो जेरीलाई, सिरियालाई अनि त्यो पापी भूपेन्द्रलाई पनि एकदम ठिक ठाउँमा ल्याइसक्नु भएको छ। भूपेन्द्र अदालत जान्न भनेर करकाप गरेर लाएर सुकुमायाज्यूले एकदम गाला फुट्ने गरी हानेर अदालतसम्म पुर्याउनु भयो। अनि अदालतले पनि दिनभरि त्यहीँ उनीहरूको विचार सुन्यो। अनि भूपेन्द्रले भन्छन् अब भने मैले कुनै पनि हालतमा यसलाई सम्पत्ति दिन्न, म डिभोर्स मात्रै दिन्छु भन्ने। अब भने भुन्टीले भने म जुनसुकै हालतमा पनि डिभोर्सले मात्रै मलाई हुँदैन, मलाई सम्पत्ति चाहिन्छ जसरी पनि। म यत्रो बेर दुःख गरेँ, यत्रो बेर मैले घर भनेर काम गरेँ भूपेन्द्रको, अहिले पनि म सम्पत्ति नलिएर कसरी म यो घरबाट निस्किन सक्छु त श्रीमान भनेर अब भने न्यायाधीशलाई सारा कुराहरू राखिसकेपछि अब भने फेरि बहसको समय अब भने एक हप्तापछि भनेर सारिसकेपछि अब भने यतातिर श्रिया भने सारा सपनामा देखेकी हुन्छन्। अब भने त्यही भुन्टीले नै अब यो घरको मालिकनी बन्ने भई घरको लाल पूर्जा जति सारा सम्पत्ति जति अब भने त्यही भुन्टीको नाममा फैसला भएछ। अब भने अदालतले भुन्टीलाई सबै सम्पत्ति दिने भएछ अनि लाल पूर्जा पनि दिएर पठाएछ भनेर सबै सपनामा उनले सपनामा मात्रै देखेकी रहेछन्। अनि सपनामा छोडिदे, म कुनै पनि हालतमा दिन्न, म दिँदैन, हुँदै हुन्न, तँलाई हुँदै हुन्न भनेर दिउँसै उनले त कौसीमा बसेर सपनामा देखिरहेकी रहेछन्। तर पनि आफ्नो श्रीमान भुवन दाइ आएर भने के भयो है श्रिया, तिमीलाई के भयो, तिमी किन चिच्याइरहेको छौ, किन कराइरहेको छौ भनेर भन्दाखेरि त अब भने उनले मलाई छोडिदेऊ के छोडिदेऊ, म कुनै पनि हालतमा तँलाई म घरबाट निस्किने निस्किन्न, म किन निस्किने भनेर अझै सपनामा कराइरहेकी सारा कुराहरू देखिसकेपछि अब भने भुवन दाइले एक बाल्टी पानी ल्याएर खनाइदिन्छन्, बल्ल तिम्रो होस खुल्यो होइन, तिमीलाई के भएको छ दिउँसै सपना देख्ने भनेर। हँ म त सपनामा पो कराइरहेछु होइन, तिमी कहाँ गएको थियौ अरे, तिमी कहाँबाट आयो भुवन भन त भन्दाखेरि हामी त भूपेन्द्रलाई लिएर भुन्टीलाई लिएर अदालतमा गएको थियौँ नि त भन्दा ए अँ के भयो त, अदालतले के भने त, के भयो कुराकानी, फैसला भयो कि नै भन्दाखेरि फैसला भयो, किन नहुने, अब भने जसरी भए पनि एक हप्ताको लागि बहस सारेको छ अदालतले, अब भने भुन्टीकै नाममा जित होला जस्तो छ, भुन्टीले अब भने जसरी भए पनि जित्नेछन्। भूपेन्द्र यो जिद्दी काम नलाग्ने मान्छे, यो भूपेन्द्रले केही काम पनि राम्रो गरेको छैन। यो भूपेन्द्रले अदालतमा गएर भुन्टीलाई सम्पत्ति दिन्छु, म तपाईँहरूले जे भन्छु त्यही कानुनअनुसार म अगाडि बढ्छु भनेर भन्न सक्दैन यसले कहिले पनि। यसले म सम्पत्ति दिँदै दिन्न, डिभोर्स मात्रै दिन्छु भनेर भन्छ। अनि उतातिर भुन्टीले भने म सम्पत्ति नलिकन म डिभोर्स दिँदै दिन्न भन्छन्। त्यसपछि अदालतले अझै एक हप्ताको लागि तपाईँहरू विचाराधीन अवस्थामा अब भने एक हप्ताको लागि अझै सोच्नुहोस्, आफ्नो फैसला म एक हप्तापछि गर्छु भनेर न्यायाधीशले भन्नुभएको छ भनेर भनिसकेपछि अब भने सुकुमायाज्यू भने त्यही भूपेन्द्रको घरमा आएर बस्नु भएको छ। जब मुद्दा फैसला हुन्न, जब अदालतले अदालती प्रक्रिया अनुसार सारा काम कुरो मिल्दैन, भुन्टीको नाममा अदालत सारा श्री सम्पत्ति यदि आउँदैन, अदालतले फैसला गर्दैन, भुन्टीलाई जबसम्म जिताउन्न तबसम्म म यही घरमा बस्ने हो भनेर सारा भान्सा छुट्याएर उनी पनि भान्सामै माथि फ्लाइटमै उनी बसेकी छिन् र सिरियालाई पनि तिमीहरू तलको जुनसुकै कोठामा बस, म त यही कोठामा बस्ने हो भनेर भनिरहेकी छिन्। हो दर्शकवृन्द, अब भने जसरी भए पनि त जेरी यो घरमा कहिले पनि नआइज फेरि भनेर गाला फुट्ने गरी जेरीलाई त यो मेरो श्रीमान भूपेन्द्रसँग कसले बोलायो तँलाई, म हुँदाहुँदै तँले किन आइस यो घरमा भन्दाखेरि भूपेन्द्रसँग मेरो ठुलो माया प्रेम बसेको थियो, धेरै गहिरो माया प्रेम बस्यो, त्यसै कारणले मैले उहाँको सेवा सत्कार गरेर बसेको हो, उहाँलाई म हेरचाह गरेर बसेको हो, यस्तो अवस्थामा तैँले छोडेर गएको होइन भनेर भन्दाखेरि जे भए पनि तेरो कुनै पनि हक लाग्दैन हेर जेरी, जे भए पनि मेरो कानुनी प्रक्रिया अनुसार नै विवाह गरेको मैले, मेरो श्रीमान हो, तैँले त विवाह पनि गरेकी छैनस्, कुनै पनि हालतमा तँ यो घरमा बस्न पाउँदिनस्, अब यो घरबाट निस्किहाल भनेर जेरीलाई पनि त्यो घरबाट निस्किन बाध्य बनाएकी छिन् भुन्टीले। अनि श्रेयालाई पनि जसरी भए पनि तिमीहरू आफ्नो बन्दोबस्त गरिहाल, अब भने यो घर मेरो नाममा हुनेछ, मेरो नाममा, अब भने तिमीहरू कुनै पनि हालतमा यो घरमा बस्न पाउँदैनौ, मेरो नाममा घर भइसकेपछि हेरी लाल पूर्जा भनेर भनिसकेपछि अब भने श्रेयाको पनि सातो पुत्लो गएको छ। जसरी भए पनि यो भुन्टीलाई जसरी भए पनि मुद्दामा हराउनु पर्यो भनेर भनिरहँदा आफ्नो श्रीमानसँग भुवनसँग उनले भन्छन् कुनै पनि हालतमा अब उनी भुवन आफ्नो श्रीमती श्रेया देखेर भुवन कुनै पनि हालतमा खुसी छैन, म अब सन्यासी भएर जोगी भएर म सन्यासी भएर हिँड्छु, कुनै पनि हालतमा यो घरको भूपेन्द्रको अनि मेरो श्रीमतीको परिवारको झमेलामा म बस्न सक्दिनँ, यस्तो तनावमा म बस्न सक्दिनँ, म अब सन्यासी भएर हिँड्छु भन्दाखेरि आफ्नो श्रीमती श्रेयाले भन्छन् सन्यासी भएर होइन, तिमी त हत्यारा भएर बरु अब जेलमा गएर बस, आनन्द हुन्छ तिमीलाई, म भेट्न पनि आउँछु भनेर भन्छन्। भुन्टीलाई जसरी भए पनि जुनसुकै हालतमा सिध्याइदेऊ अनि यो घर भुन्टीले लाने भएपछि किन राख्नु पऱ्यो तिमीलाई, भुन्टीलाई छप्काइदेऊ, हानिदेऊ, मारिदेऊ यसलाई, त्यसपछि तिमी हत्यारा भएर घर प्रहरीको जिम्मामा गएर बस भनेर भनिसकेपछि अब भने भुवन दाईले फेरि पनि गाला फुट्ने गरी हानिदिन्छन्, तँलाई यो नराम्रो कुरा सोच्नलाई किन यस्तो ठुल्ठुलो कुरा गरेकी छस्, हँ, यत्रो बेरसम्म दुःख गरेर बसी भूपेन्द्रको सेवा गरी यसले आफ्नो आफ्नो भागमा परेको श्री सम्पत्ति नमाग्नु त, यसलाई त हामीले श्री सम्पत्ति त दिन परिहाल्यो नि, यसले आफ्नो मुद्दामा लड्दाखेरि हामीले यसलाई मार्नै पर्छ भन्ने छ र भनेर भनिरहँदाखेरि श्रेया ठिक ठाउँमा आएकी छ। हो दर्शकबिन, अहिले आएर भने भूपेन्द्रले सुकुमाया अथवा भुन्टीको अगाडि चाहिँ यो घरबाट निस्की, तँ यो घरमा बस्नु पर्दैन, अब गइहाल भनेर त्यो घरबाट निकाले जस्तो गरेका थिए। तर भने जेरी अन्त गएर बसेको बेलामा अब भने घरबाट भूपेन्द्रले सारा कुराहरू फोनमा गरिरहेका छन्। तिमीलाई म छोड्दिनँ हेर जेरी, तिमी त मेरो अर्धाङ्गिनी हौ, तिमी त मेरो साथ सपोर्ट, तिमी त मेरो माया हौ, तिमीलाई म छोड्दिनँ कुनै पनि हालतमा, तिमीले पनि मलाई नछोड, तिमीलाई म यो भुन्टीको अगाडि नाटक गरेर तिमीलाई यो घरबाट निकालेको हो मैले, अब भने म तिमीलाई धेरै माया गर्छु, तिमी र म एउटा जाल झेल बुनेर यसलाई जसरी भए पनि परिबन्धमा पार्न पऱ्यो, यसलाई झुटो आरोपमा अरू मुद्दाहरू लगाइदिनु पऱ्यो, यसलाई परपुरुषसँग केही सम्बन्ध गाँसेको आरोपमा अदालतमा सारा प्रमाणहरू जुटाउनु पऱ्यो भनेर भूपेन्द्रले जेरीसँग कुरा गरिरहेका छन्। तर भने जेरीले पनि हुन्छ भूपेन्द्र, तिमीले त मलाई मनकै कुरा गर्यौ, जसरी भए पनि त्यो भुन्टीलाई जसरी भए पनि यसलाई हामी जसरी भए पनि मान्छे लगाएर यसलाई भए पनि चट्ट हानेर मार्ने बन्दोबस्त गर्नु पऱ्यो है त भनेर भनिसकेपछि अब भने भूपेन्द्रको दिन गइसक्यो भन्ने हामीलाई लागेको छ। हो दर्शकबिन, तपाईँहरूलाई के कस्तो लागेको छ? भूपेन्द्रको जित होला कि भुन्टीको जित होला भन्ने तपाईँलाई लागेको छ? हामीलाई भने भुन्टीकै जित हुन्छ भन्ने लागेको छ। हो दर्शकबिन, अब भने यसै क्रममा अब भने अहिलेलाई भने यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।